स्यालुट सशस्त्र प्रहरी एसपी प्रेम प्रसाई। बाढी पहिरोका कारण काभ्रेमा 67 जनाको मृत्यु भयो। यसबाहेक अनेकले दुःख पाए। बीपी राजमार्गमा यात्रु अलपत्र भए। तिनको सहयोगका लागि राज्यको प्राथमिक निकाय मध्येको एक हो सशस्त्र प्रहरी। विपत्तिमा सशस्त्र प्रहरीको यो कर्म जति धन्यवाद र आशीर्वाद दिए पनि पूर्ण नहोला। एसपी प्रेम प्रसाईको कमान्ड निकै लोभलाग्दो थियो।
बरु डेन्जर बजार चाहिँ यो भन्थे सबैजनाले हैन, यहाँ चाहिँ बरु सबै पछाडि पहिरो मात्रै गए।
यहाँ स्पेसै थिएन, पछाडि थोर थोरै मात्र
यहाँको
यस्तै हो, पहिलादेखि यस्तै
थियो।
टहराहरू कुनै पनि झरेको छैन।
हो।
तपाईँको यहाँ पारीको भनेको त्यत्रो स्पेस थियो कि खोला त उता पारी नै भन्दा नि हुन्छ, त्यत्रो स्पेसमा नै त्यो भवनहरू सबै बगाइदिए।
25 मिटर पछाडि, 25 मिटर अगाडि स्पेस छ, 25 देखि 30 मिटर। तपाईँको त 25-30 मिटर त कमत गरेर खाने भ्यू समेत छ। घरदेखि पछाडि 25 देखि 30 मिटर स्पेस कमाई खाने हरेक गर्ने छ। त्योभन्दा मुनि अर्को स्पेस खेतहरू थियो, कुलो थियो। त्यो कुलो बगाएर पछाडिको स्पेस बगाएर घर ढलेको हो कि।
हेर्दाखेरि खोला तलै छ, केही पनि हुँदैन, यो केही पनि गर्नु। त्यो बेलामा सामानहरू सारेको भएदेखि हामीले सक्ने, अनि हामीले चाहिँ माथि आउँदैन भनेर अलिकति ढुक्कै भयो। त्यो हुँदा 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 उज्यालो भयो, उज्यालो भयो। उज्यालो हुँदाखेरि पनि तलै थियो कि खोला तलै थियो, लगभग 10-15 मिनट जति नै थियो कि जग्गा। अनि टाढा यस्तो 5-6 मिनट, 7-8 मिनट जति टाढा, त्यसभन्दा अलिकति अर्को टाढा त्यो खट्टाहरू के के राखेको थियो त्यो उसमा चाहिँ टुप्पोमा चाहिँ। अनि लगे पनि यो माथि पठाएर लगे पनि यो खट्टा यो टाढा मात्रै लान्छ भन्ने चाहिँ त्यो कुरो भयो। यसो हेर्दै सबैजना हेरिरहेको थियो त्यही टाढाबाटै, मेरो घरभन्दा पछाडिबाट। अनि अचानक होइन, मेरो
खोला पारीबाट।
वारी नै हो।
घर यस्तो भयो, यो घर भयो, यो घरभन्दा उतापट्टि पनि धेरै लामो थियो कि टाढाहरू थुप्रो सामराहरू मान्छे बस्ने धेरै थियो।
ए,
घरभन्दा पनि सामराले ठुलो पछाडि, धेरै पछाडि।
यो खोला त धेरै पछाडि थियो
अनि त्यसपछि अनि खोला अलिअलि ठुलो आयो। अनि यो पुल झट्ट पुल चुट्यो कि एकैचोटि
चढ्ने चुटी।
झोलुङ्गे पुल।
झोलङ्गे पुल।
असोज 10 गते अविरल वर्षाको कारणले बाढी पहिरो आई पहिरोमा परी घाइते तथा मृत्यु भएका स्थानीय व्यक्तिहरूको उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गढ काभ्रेबाट मिति असोज 12 गतेदेखि 15 गतेसम्म सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गढ हेडक्वार्टर काभ्रेको जिम्मेवारी इलाकाका विभिन्न स्थानहरूमा सशस्त्र प्रहरी बल एकल तथा संयुक्त रूपमा परिचालन भई खोज तथा उद्धारका कार्यहरू गरेको थियो। सशस्त्र प्रहरी उपरीक्षक प्रेम प्रसाई जिल्लास्थित जिल्ला प्रशासन कार्यालय धुलीखेल कमान्ड पोस्टमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गढ नायब परीक्षक लीला बहादुर कार्की र सशस्त्र प्रहरी बल नेपाल अस्थायी सुरक्षा बेस IT park पनौतीमा सशस्त्र प्रहरी निरीक्षक दिलबहादुर बडुवालको कमान्डमा काभ्रेको विभिन्न स्थानहरूमा टोली परिचालन भई हालसम्मको खोज तथा उद्धार गरेको थिए। सो क्रममा स्थानीयसँग पनि कुराकानी भएको थियो। रोल पीडित लगायतसँगको भिडियो। काभ्रे मण्डन देवपुर नगरपालिका 11 स्थित कुलडाँडा स्थित अविरल वर्षाको कारणले पहिरोले एए बस्ने अन्दाजी वर्ष 47 को जिल्दब लामा र तीर्थमान लामाको एक एकवटा घर पुरिएको भन्ने खबर प्राप्त हुनसाथ यस गणबाट सशस्त्र प्रहरी नायब उपरीक्षक रामकुमार महत छेत्रीको कमान्डमा 10 जनाको टोली खटी उद्धार गरेको थियो।
जिल्दप लामा र तीर्थमान लामाको उद्धार गरिएको थियो। जिल्दप लामाको श्रीमती अन्दाजी 40 वर्षकी कान्छीमाया लामा हालसम्म पनि बेपत्ता छिन्। तीर्थमान लामाको श्रीमती वर्ष 29 की सुनिता लामा पनि अहिलेसम्म बेपत्ता छिन्। छोरी वर्ष अन्दाजी 12 वर्षकी रोसिका लामा पनि बेपत्ता नै छिन्। दुईको रोशन लामा नामका छोरा पनि बेपत्ता छन्। काभ्रे पाँचखाल नगरपालिका 3 र 4 स्थित अविरल वर्षाको कारण ढलेका बिजुलीका पोलहरू मर्मतका लागि यस गढबाट नायब उपरीक्षक रामकुमार महत छेत्रीको कमान्डमा 20 जनाको टोली र विद्युतीय प्राधिकरण कार्यालय पाँचखालसँगको समन्वयमा संयुक्त रूपमा खटी गई 15वटा बिजुली पोलहरू मर्मत भइसकेको छ। बेथानचोक गाउँपालिका 4 पाटी खर्क स्थित अविरल वर्षाको कारण आएको बाढी पहिरोमा परेका स्थानीयहरूको उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल अस्थायी सुरक्षा बेस IT park पनौतीबाट आइडी नम्बर 2563 का सशस्त्र प्रहरी निरीक्षक दिलबहादुर बडुवालको कमान्डमा 15 जनाको टोली खटी उक्त स्थानमा पहिरो हटाइयो। रोसी गाउँपालिका 11 कालढुङ्गा स्थित अविरल वर्षाको कारण आएको बाढी पहिरोमा परेको स्थानीय व्यक्तिहरूलाई उद्धारका लागि यस गढबाट सशस्त्र प्रहरी निरीक्षक महेश दाहालको कमान्डमा 20 जना र नेपाली सेना नम्बर 26 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी अशोक गुरुङको कमान्डमा 25 जना दुईवटा हेलीसहित गरी जम्मा 45 जनाको संयुक्त टोलीले हेलीबाट 100 जना स्थानीय व्यक्तिहरूलाई उद्धार गरी काठमाडौँ पठाएको र अन्दाजी 300 जना स्थानीय व्यक्तिहरूलाई भ्याकुरे खोलाबाट रिकभर क्रसिङ प्रोबबाट रेस्क्यु गरी सुरक्षित स्थानमा सारिएको थियो। रोसी 2 नारायणटार चण्डीबेसी स्थित अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परेका स्थानीय व्यक्तिहरूको उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल अस्थायी सुरक्षा बेस IT park पनौतीबाट सशस्त्र प्रहरी नायब निरीक्षक भोलाराज पुरीको कमान्डमा 10 जना र नेपाली सेना नम्बर 26 बहिनी अड्डाका बाहिनीपति सहायक रथी अशोक गुरुङको कमान्डमा 25 जना र दुईवटा हेलीसहित गरी जम्मा 35 जनाको संयुक्त उद्धार टोलीले 68 जना स्थानीय व्यक्तिहरूलाई उद्धार गरी काठमाडौँ पठाएको थियो। पाँचखाल नगरपालिका 8 होस्के स्थित अविरल वर्षाको कारण आएको बाढी पहिरोमा परेका स्थानीयहरूको उद्धारका लागि यस गढबाट सशस्त्र प्रहरी नायब निरीक्षक रामचन्द्र श्रेष्ठको कमान्डमा 20 जनाको टोली खटी 8 जना घरबाट 41 जनालाई सकुशल उद्धार गरी सुरक्षित स्थानमा सारिएको र उक्त स्थान जाने अवरुद्ध भएको बाटो पनि खुलाएको छ। पाँचखाल नगरपालिका 5 केराघारी स्थित अविरल वर्षाको कारण आएको पहिरोले बाटो अवरुद्ध भएको हुँदा पहिरो हटाउनका लागि यस गढबाट सशस्त्र प्रहरी नायब निरीक्षक उत्तम बस्नेतको कमान्डमा 20 जना र स्थानीय व्यक्तिहरूको संयुक्त टोली खटी केराघारीदेखि 500 मिटरसम्म पहिरो हटाई सवारी साधन आवत जावत सुचारू गरेको र एए बस्ने अन्दाजी 45 को कनक बहादुर बस्नेतको पक्की घर पहिरोले पुरी घर जान नसक्ने अवस्था भएकोले पहिरो हटाई घर जान सहजीकरण गरिएको थियो। मण्डनपुर नगरपालिका 10 स्थित हल्दीटार स्थित पहिरो आई घर पुरिँदा एए बस्ने बहादुर तामाङकी श्रीमती वर्ष 50 की साइली तामाङ बेपत्ता भएको भन्ने खबर प्राप्त हुनसाथ यस गढबाट सशस्त्र प्रहरी सहायक निरीक्षक कान्छो खत्रीको कमान्डमा र स्थानीय व्यक्तिको संयुक्त टोलीले खोजतलास गर्दा साइली तामाङ मृत अवस्थामा फेला परेकी थिइन्। मण्डनदेवपुर नगरपालिका 10 0 किलो नजिकै अविरल वर्षाको कारणले आएको पहिरोमा परी एए बस्ने अन्दाजी वर्ष 50 को बहादुर तामाङकी श्रीमती अन्दाजी वर्ष 46 वर्षीय साइली तामाङ पहिरोमा परी बेपत्ता भएको भन्ने खबर प्राप्त हुनसाथ यस गढबाट सशस्त्र प्रहरी सहायक निरीक्षक कान्छो खत्रीको कमान्डबाट खटी गएको टोली घटनास्थलमा पुगी पहिरोमा पुरी मृत अवस्थामा फेला पारेको थियो। पाँचखाल 6 स्थित अरनिको राजमार्ग सडक खण्डमा पहिरो आई बाटो अवरुद्ध हटाउन यस गढबाट सशस्त्र प्रहरी सहायक निरीक्षक नारायण कार्कीको कमान्डमा 11 जना, पाँचखाल नगरपालिका र जेसीबी सहितको संयुक्त टोलीले 3 पिप्लेदेखि खावासम्म 8 किलोमिटर सडक अवरुद्ध हटाई सवारी साधन आवत जावत सहज गरिएको थियो। पनौती 12 कोलाती स्थित अविरल वर्षाको कारण पहिरो आई गोपाल तिमसिनाको घर पुग्दा घरभित्र रहेका 4 जना पुरिएको भन्ने खबर प्राप्त हुनसाथ अस्थायी सुरक्षा बेस IT park पनौतीबाट सशस्त्र प्रहरी निरीक्षक दिलबहादुर बडुवालको कमान्डमा 15 जना टोली खटी गई उद्धार गरिएको थियो।